र आज कास्की क्षेत्र नम्बर 3 क को उम्मेद्वार भइराख्दा यो उम्मेदवारी मेरो मात्र नभई हामी सम्पूर्ण 3 क का सबै जनताहरूको साझा उम्मेदवारी। यो साझा उम्मेदवारीलाई आफू पनि उम्मेद्वार साझा भइसकेपछि कसरी विजयलाई सुनिश्चित गराउन सकिन्छ, विजयलाई कसरी प्राप्त गर्न सकिन्छ, त्यो कुरामा तपाईहरुले ध्यान पुर्याउनु भएकै छ। र तपाईहरुले यो अभियानलाई एउटा आम निर्वाचनको मात्रै कुरो नभई एउटा पर्वको रूपमा, जसरी हामी पर्वमा सबै रमाउने गर्छौं टोल छिमेकहरू, त्यसरी नै मङ्सिर 4 को चुनावमा सबैसँग भावनात्मक रूपमा सम्बन्ध राम्रो गरेर सद्भाव, दया, माया, करुणा, सहयोगको भावनाले तपाईहरु सबै लाग्नुहुनेछ। र सूर्य चिन्हका उम्मेद्वारहरू म दामोदर बैरागी पौडेल प्रत्यक्षमा र पार्टीको समानुपातिक साथीहरूलाई पार्टीमा मतदान गरेर सबैले
त्यो भयो भने त्यही गरौँ न।
यो मङ्सिर 4 को प्रयोग गरेर, मङ्सिर 4 लाई चाहिँ उपयोग गरेर
चेकअप गर नभए अनि तल पनि त्यो यताउति।
मतदान गरेर र अब आउने दिनहरूलाई कास्की 3 क को दिन साँच्चै सूर्यको दिन, एमालेको दिन र एमालेसँग सबै जनजनहरू रमाउने दिन, चाहे काङ्ग्रेस होस्, चाहे राप्रपा होस्, चाहे विभिन्न दलमा भएका होस्, जुनसुकै आस्था धर्ममा होस्, जुनसुकै पार्टीमा आस्था राख्ने होस्, जुनसुकै समुदायबाट होस्, सबैको 3 क को उम्मेद्वार, 3 क को चाहिँ सभासद, सबैको सभासद हो र सबैको काम गर्नुपर्छ। यो समानता र बराबरको हिसाबमा सबैको दिल छुने एकदम तपाईँको निमुखाहरूको लागि र यो यहाँको विकास निर्माणको लागि र तपाईँको पूर्वाधार विकासको लागि के कामहरू गर्नुपर्छ, गाह्रा अप्ठ्यारोहरू के छन्, त्यो सबैको लागि हामी सबैको उम्मेद्वार हामी सबै हौँ। र त्यसकारण हामी सबै हौँ भनेर चाहिँ हिजो जितायौँ, अब हामी सबै हौँ भनेर काममा लाग्नेछौँ। र यहाँ मैले विकास निर्माणका कुराहरू गरिराख्दा हाम्रो नेता जगत कमरेडले धेरै कुराहरू यहाँ कास्की क्षेत्र नम्बर 3 भरि नै उहाँले चाहिँ विकासका पूर्वाधारहरू, विकासको चाहिँ कामहरू, एन्फा प्रोजेक्टदेखि लिएर रङ्गशाला बनाउनेदेखि लिएर सबै कामहरू उहाँले गर्नुभएको छ। ती अधुरो अपुरो रहेको काम हामी गर्नेछौँ, म गर्नेछु। र उहाँलाई चाहिँ म त्यहाँ त्यो कामहरू अधुरो रहे तापनि हाम्रै कमरेडहरूले गर्यो भन्ने चाहिँ उहाँलाई लाग्नेछ। र त्यो हामी उहाँकै पथ प्रदर्शनमा, उहाँको निर्देशनमा, उहाँले जे सपना देख्नुभएको छ र जे सपना चाहिँ उहाँले हामी बीच बाँड्नु भएको छ, त्यो सपनालाई उहाँकै निर्देशनमा हामीले पुरा गर्ने हो 5 वर्षलाई। र उहाँ हामी सबै सभासद भइसकेपछि पनि हाम्रो नेता उहाँ नै हो, उहाँकै निर्देशनमा हामी चल्ने हो। र यहाँको जुन 19 नम्बर वडालाई गएको स्थानीय चुनावमा जुन हार हामीले बेहोर्यौँ, त्यो हारको क्षतिपूर्ति मङ्सिर 4 गते सङ्घ र प्रदेशको चाहिँ सदस्यहरू पठाएर सङ्घ र प्रदेशमा चाहिँ नेकपा एमालेको सरकार स्थापित गरेर र सङ्घ र प्रदेशले चाहिँ सबै बजेट दिएर नै यहाँ तपाईँको स्थानीय निकाय चल्ने हो। त्यो स्थानीय निकायलाई पनि वडा अध्यक्ष हामीले हाम्रो नभए तापनि हाम्रै निर्देशनमा छाया वडा अध्यक्ष इमानराज पौडेल उहाँकै नेतृत्वमा र विकास निर्माणको कामहरूमा र भइराखेको वडा अध्यक्षसँगै सहमति सहकार्य गरेर जानेछ। र भएका वडा अध्यक्षले ल है इमानराजजी, ल है नेताहरू, ल तपाईँहरूको चाहिँ सङ्घ प्रदेशमा सरकार छ, विकास निर्माणको कुराहरूमा सहयोग गर्नु पर्यो भनेर इमानसँग सल्लाह गर्न आओस्, तपाईँ यहाँको चाहिँ नेताहरूसँग सल्लाह गर्न आओस्। तपाईँ भनेको जस्तै कि जगतजीको छाया हामी हो, केपी ओलीको छाया हामी हो र हाम्रो छाया हामी नै हुनुपर्छ। तपाईँहरू मेरो छाया हुनुहोस्, पार्टीको छाया हुनुहोस् र तपाईँको चाहिँ पार्टीको नेतृत्व जसले गरे तापनि सबैको साझा काम, विकास निर्माणको काम, दुःखहरूलाई चाहिँ तपाईँको सहयोग गर्ने काम, सुखमा रमाउने काम यो छायाको रूपमा चाहिँ गर्न सक्नुहुनेछ र तपाईँ सबै छाया सभासद हुनेछ। र त्यहाँको चाहिँ जनमानसहरूलाई मैले गणेशमानलाई जगतलाई समाइराख्नु भनिराख्नु पर्दैन, यहाँ प्रतिनिधि छ, उहाँको छाया छ र उहाँबाट चाहिँ हामीले काम फार्से गर्न सक्छौँ। हाम्रा दुःखका कुराहरू, हाम्रा बेरोजगारका कुराहरू, हामीलाई चाहिँ अप्ठ्यारो लागेका कुराहरू यहाँबाट नै हुन्छ। लोकल नेतालाई चाहिँ नेसेसरी भयो, लोकल नेता चाहिँ भए पुग्छ भन्ने चाहिँ यो समाजलाई पार्नु भएकै छ, पार्नु हुने नै छ। र मङ्सिर 4 लाई पर्वको रूपमा लिएर एमालेको सत्ता बनाउने, सरकार बनाउने काममा तपाईँ लाग्नु नै हुनेछ। र सबैलाई मित्रवत व्यवहार, काङ्ग्रेस एमाले बाहेकका अरू शक्तिहरूसँग, अरू दलहरूसँग पनि मित्रवत रूपमा चाहिँ तपाईहरुले व्यवहार गर्नुहुनेछ र यो समाजलाई सबै चाहिने हो, समाजकै लागि हामी भएका हौँ भन्ने अनुभूति, एउटा चेन्ज अब एमालेका जनजनले, एमालेका नेताहरूले दिनेछन् र मङ्सिर 4लाई चाहिँ एमालेमय, मङ्सिर 4 पछि एमालेमय बन्नुहुनेछ, बनाउनुहुनेछ भन्ने आशाका साथ मेरा भनाइहरू यहीँ बिट। म छोरै हो है बुवा, म छोरा, म ठुलो छोरा, उमेरले ऊ भाइ हो, तर नाताले नेता फेरि होइन, ठुलो नेता हो उहाँ।
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भोट केमा? सूर्यमा। भोट केमा? सूर्यमा। सूर्य कसको? एमालेको। सूर्य कसको? एमालेको।
ल के छ हजुर? हजुर हजुर, अहिले यहाँ गणेश काउन्टलाई लिएर धार्मिक घर दैलोमा छौँ दाइ है। होइन, अब सकिन्छ, अब तल झरिन्छ, लामो सकिहाल्छ।
ल अग्रिम जितको शुभकामना सर। सर अग्रिम जितको शुभकामना।
हस् हस्, thank you, thank you.
अब यी भाउजू यहीँ आउनुभयो रहेछ, भाउजू यहीँ भेट्नुभयो, अब ऊ अर्को भाउजू उता खेता हिँड्नुभयो।
होइन, यस्तै ठिक छ। नेताहरूले चिट्टो परेर हिँड्नुपर्छ।
उम्मेद्वार कमरेड गणेशमान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो प्रदेश कमिटी सदस्यहरू हुनुहुन्छ उमनाथ गौतम, बलराम भण्डारी, बलराम गौतम लगायत सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला कमिटी कास्कीका सदस्य तथा पोखरा 19 का इन्चार्ज कमरेड सुरेन्द्र मानसिंह भण्डारी, सह इन्चार्ज पोखरा 19 का सह इन्चार्ज र जिल्ला कमिटी सदस्य गीता गौतम तिवारीज्यू, त्यसै गरी जिल्ला कमिटी सदस्य अर्जुन अधिकारी, त्यसै गरी पोखरा महानगर सङ्गठन कमिटिका सचिवालय सदस्य लक्ष्मी अधिकारीजी, सङ्गठन कमिटिका सदस्यज्यूहरू लगायत निवर्तमान जिल्ला कमिटी सदस्य इमनराज पौडेलज्यू लगायत र त्यसै गरी म प्रदेश कमिटिका सम्पूर्ण कमरेडहरूलाई एकमुष्ट म आसन गर्न चाहन्छु र यस बिचमा हाम्रो निवर्तमान गण्डकी प्रदेश सदस्य सभाका सदस्य आदरणीय।
मेरो बुवा यहाँ गर्न